बुद्ध चोकबाट दाहिनेतर्फ गए नारायणघाट पुगिन्छ। हामी सिधा वीरगञ्जतर्फ जाँदैछौँ। हामी कमानेको जङ्गलमा छौँ। यो रातो रुखका फुलहरू कस्तो राम्रो देखिएको छ। हेर्नुहोस् चुरियामाई यस्तो देखिन्छ। जय चुरियामाई की। दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग देखाउन सफल भए। हेर्नु सुरुङ यस्तो देखिन्छ। सिधा बाटो यस्तो दामी देखिएको छ। ओ बच्चो हात्ती पनि दौड्यो है साथी हो, बच्चो हात्ती पनि जङ्गल, दाहिने पनि जङ्गल, बिचमा सिधा बाटो। त बाटो सानो नै थियो, अहिले राम्रो व्यवस्थित बनाइएको छ। अहिले 4 बजेको छ। ट्याक्क हामी घन्टाघरमा आइपुग्यौँ। यो वीरगञ्ज बजार हेर्नुहोस् यस्तो देखिन्छ। हेर्नुहोस् यो माईस्थान मन्दिर। हामी अहिले हेटौँडामा छौँ। अब हामी वीरगञ्ज जाँदैछौँ। वीरगञ्ज यहाँबाट 57 किलोमिटर छ। करिबन 2 बज्यो र अब सुरु गरौँ वीरगञ्जको यात्रा। यस यात्रामा गणेशजी र म छु। हाम्रो यात्रा वीरगञ्जसम्मको। म टेलिभिजनमा छँदा हेटौँडामा 9-10 दिन बसेको थिएँ र दीपक सापकोटा साथी र म मर्निङ वाक खुब आउँथ्यौँ यो बाटो। यताबाट अलि अगाडिबाट दाहिनेतर्फ गए हेटौँडा सिमेन्ट पुगिन्छ, त्यहाँसँगै मन्दिर। हामी खुब आउँथ्यौँ। यही बाटोबाट हामी हेटौँडा सिमेन्टतर्फ। यो मेरो देब्रेपट्टिको कम्पाउन्ड हेटौँडा औद्योगिक क्षेत्र हो। हेर्नुहोस् यस्तो छ हेटौँडा औद्योगिक क्षेत्र। हामी अगाडितर्फ बढ्दैछौँ। यो ट्रकले बाटो दिएन, ओभरटेक गरौँ, उताबाट टिपर आइरहेको छ। म दुविधामा परेँ साथी, म के गरौँ। अहिले हामी कमानेको जङ्गलमा छौँ। यो जङ्गलमा यो रातो रुखका फुलहरू कस्तो राम्रो देखिएको छ, हेर्नुहोस्। यो सालको रुख कस्तो राम्रो देखिएको छ। ल काठमाडौँवासीलाई ग्यास आयो है, ग्यास। अहिले हामी रातो माटेमा छौँ।
मकवानपुर र बारा जोड्ने सुरुङ मार्ग हो। यो सुरुङ मानव निर्मित तथा दक्षिण एसियाकै पहिलो हो। प्रधानमन्त्री चन्द्र शम्सेरको आदेशमा सन् 1917 मा बनाउन लगाएका थिए। यस सुरुङको डिजाइन कर्णेल डिल्लीजंग थापाले गर्नुभएको थियो।
यो हामी चुरियामाई टनेलमा आइपुगिसकेका छौँ। राणाहरूले बनाएको राणा शासनकालमा यहाँबाट भित्र
अहिले हामी चुरिया माईमा छौँ र म भित्र गएर तपाईँलाई मन्दिर देखाउने कोसिस गर्छु। अब यहाँबाट केही सिँढीहरूका बाटो चढेर म तपाईँलाई मन्दिर सँगसँगै नेपालको पहिलो र साउथ एसियाकै पहिलो टनेल पनि देखाउँछु। यो टनेल राणाहरूले बनाएका हुन्। जति बेला उनीहरू विदेश भ्रमण गर्थे त्यहाँ देखेका नयाँ चिजहरू नेपालमा भित्राउने गर्थे, प्रयोग गर्ने गर्थे। त्यसैको उदाहरण चन्द्र शम्सेरको बिजुली बत्ती पनि लिन सकिन्छ। यो पनि राणाहरूले चुरिया माईको उकालो बाटो छिचर्नको लागि यो टनेलको निर्माण गरेका थिए। टनेल सँगसँगै चुरिया माईको पनि मन्दिर छ। अब बिस्तारी मन्दिरतर्फ जाउँ। तपाईँले देखिरहनुभएका सिँढी मन्दिरतर्फ जान्छ र सुरुङ मन्दिर सँगसँगै मन्दिरकै परिसरमा छ। मन्दिर परिसर भित्रै छ। देशमा भएका मठ मन्दिर पर्यटकीय क्षेत्र देखाउने कोसिस गर्दैछु। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हेर्नुहोस् चुरिया माई यस्तो देखिन्छ। टनेलको ढोका चाहिँ बन्द रहेछ। अहिले यो टनेल म्युजियम जस्तोमा मात्रै सीमित छ। अहिले यसको प्रयोग गरिएको छैन। हेर्नु मन्दिर परिसर यस्तो बनाइएको छ। जय चुरिया माई की जय, जय चुरिया माई की जय। यहाँ लेखिएको छ दक्षिण एसियाकै पहिलो चुरिया सुरुङ मार्ग निर्माणकर्ता नेपालका प्रथम civil engineer brigadier colonel Dillijang थापाको सम्मानमा निर्मित र उहाँको सम्मानमा शालिग पनि बनाइएको छ। अब म तपाईँलाई सुरुङतर्फ लिएर जाँदैछु। चुरिया माई सँगसँगै निर्माण गरिएको यस टनेल सुरुङ मार्ग दक्षिण एसियाकै पहिलो। हेर्नुहोस्, मैले बाहिरबाट खिचेँ, क्यामेराले जति देख्यो त्यति मात्रै देखाउन सफल भएँ। हेर्नु, सुरुङ यस्तो देखिन्छ। अघि नै मैले एकातर्फ देखाएँ, यो अर्कोतर्फ हो। हेर्नुहोस्, यसमा कुनै मेसिनहरूको प्रयोग भएको थिएन भनेर शिलापत्रमा लेखिएको छ। मैले थापाको कुरा जति तपाईँहरूलाई व्यक्त गरेँ। मार्गको टनेलको मुखलाई यस्तो व्यवस्थित बनाएर राखिएको छ, संरक्षण गरेर राखिएको छ। हेर्नुहोस् कति सुन्दर बनाइएको छ। हामी चुरिया माईलाई नमस्कार गरेर वीरगञ्जतर्फ बढ्दैछौँ।
हेर्नुहोस्, ग्यासका गाडी कति आएका छन्। बडा हाकिमपुर पुलको नाम सुन्दाखेरि पनि हाँस उठ्छ। बडा हाकिमपुर के हो, यसको इतिहास मलाई थाहा छैन, तर पनि बडा हाकिम पुल भन्या भएर मलाई हाँस उठ्यो। अमलेखगञ्ज पुल आइपुग्यौँ। यो ठाउँ आइसकेपछि म कहिले पनि बिर्सिन्न मसँग भएको घटना अचम्मको लाग्दो छ। म त्यति बेला मानसरसँग आएको थिएँ। यो ठाउँ म कहिले पनि बिर्सिन्न, सधैँ आउँछु, त्यो दिन सम्झिन्छु। अचम्म लागेको थियो त्यो दिन। आहा, कति सुन्दर नेपालको झन्डा अगाडि हेर्नुहोस्, कस्तो राम्रो देखिएको छ। हामी नेपालको पेट्रोलियम पदार्थको डिलर अमलेखगञ्जको स्टेसनमा आइपुग्यौँ। यही हो नेपाल oil corporation private limited Madhesh Pradesh भनेर लेखिएको बोर्ड छ। यिनै इन्डियाबाट आएका पेट्रोलहरूको स्टोर हुन्छ, त्यसपछि काठमाडौँमा वितरणको लागि जान्छ। अहिले अब अमलेखगञ्जबाट हामी वीरगञ्जतर्फ बढ्दैछौँ। बाटो सिधा छ, हाँकिन भन्दाखेरि पनि 50-60 को स्पिड आफै पुग्छ। हेर्नुहोस्, यो अमलेखगञ्जको सिधा बाटो कस्तो दामी देखिएको छ। ल हेर्नुहोस् साथी हो, हात्ती हात्ती, ओ बच्चो हात्ती पनि दौड्यो है साथी हो, बच्चो हात्ती। यो बाटो हेर्नुहोस् कस्तो सिधा छ। यहाँ कतिको स्पिडमा हाँक्ने, जतिको स्पिडमा हाँके पनि आफूमा भरो कन्ट्रोल गर्न सकिन्छ। स्पिड हाँक्नुहोस्, नभए बिस्तारी हामी जस्तै बिस्तारी अगाडि बढ्नुहोस्। अमलेखगञ्जको जङ्गलमा यहाँ डाइभर्सन बनाइएको छ, बाटो निर्माणको कार्य भइरहेको छ। सबै बाटा राम्रा कहाँ हुन्छन् र यस्तो बाटो आउनु परेको छ। यता निर्माणको कार्य भइरहेको छ, यता सडकमा दही जमिरहेको छ। यो बाक्लो हिलो कस्तो असजिलो भएको छ। सधैँभरि असजिलो कहाँ हुन्छ र, फेरि राम्रो बाटो आइपुग्यो। यो एकैछिनलाई धुलो उडेको हो, अब एकछिनपछि यो पनि उड्दैन। हामी अहिले पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा छौँ। त्यसैले यहाँ लेखिएको छ स्पिड लिमिट 40 भनेर।
तर यो चाहिँ लेखाइमा मात्रै सीमित छ, कसैको पनि साजिसमा छैन। हेर्नुहोस्, पर्सा राष्ट्रिय निकुञ्ज भनेर अघि न हामीले हात्ती पनि निकुञ्जकै कारणले देखेका हौँ। 5-6 वटा हात्ती देखिएको थियो। यता पनि जङ्गलै जङ्गल, देब्रे पनि जङ्गल, दाहिने पनि जङ्गल, बिचमा सिधा बाटो। हामी अहिले कलैयामा आइपुगेका छौँ। हेर्नुहोस्, यहाँबाट देब्रेतर्फ गए विराटनगर, जनकपुर, विराटनगर, धरानतर्फ गइन्छ। यो चोकबाट महेन्द्र राजमार्ग भनेर लेखिएको छ। हेर्नुहोस्, महेन्द्र राजमार्ग भनेर लेखिएको छ। यताबाट गए जनकपुर, विराटनगर, धरान पुगिन्छ। हामी सिधा जाने हो, सिधा गए वीरगञ्ज पुगिन्छ। यहाँ लेखिएको छ वीरगञ्ज 23 किलोमिटर, कलैया 31 किलोमिटर भनेर। हेर्नुहोस्, यो सिमराको टेलिकमको कस्तो विशाल टावर छ। अब हामी सिमराभित्र प्रवेश गर्दैछौँ। हेर्नुहोस्, यो अगाडिको सूर्य टोबाको हो। अब म यहाँ एकैछिन सानो काम छ, यहाँ 1-1.5 घन्टा यहाँ भेटघाट सिद्धाएर म पुनः वीरगञ्जतर्फ जाँदैछु। हेर्नुहोस्, यो बजनी, सिमरा बजनी हो। यो कस्तो मजाको बाटो बनाएको छ, मस्त स्पिडमा जाउँ जस्तो। अघि न बस्दा मोटरसाइकल हाँक्दा हाँक्दै थकैको भान भएको थियो, त्यो माथि पनि भर्खरै खाना खाएको अनि निन्द्रा पनि लागेको जस्तो भएको थियो। यहाँ 1 घन्टा समय बिताइयो, भेटघाट भयो र पुनः वीरगञ्जतर्फ अगाडि बढ्दैछु। अहिले त मोटरसाइकल हाँक्दाखेरि पनि ताजगी आएको जस्तो भान भएको छ। यहाँ बोर्डमा लेखिएको छ वीरगञ्ज 17 किलोमिटर, कलैया 27 किलोमिटर, रक्सौल 23 किलोमिटर भनेर लेखिएको छ। अब फेरि हामी गन्तव्य वीरगञ्जतर्फको हिँड्दा हिँड्दै हामी जितपुर आइपुग्यौँ। यो जितपुर हो, हेर्नुहोस् यस्तो देखिन्छ जितपुर। यहाँ फेरि लेखिएको आइपुग्यो छाता पिपरा भनेर। वीरगञ्ज 13 किलोमिटर, रक्सौल 18 किलोमिटर। यही हेर्दै तपाईँहरूसँग हल्का फुल्का गफ गर्दै अगाडि बढ्दैछौँ। हेर्नुहोस् यहाँ यस्तो छ।
हाम्रो गणेशजी अगाडि हुनुहुन्थ्यो, मैले ओभरटेक गरेँ। हेर्नुहोस्, त्रिभुवन राजपथमा हामी हिँडिरहेका छौँ, गुडिरहेका छौँ। पहिला त बाटो सानो नै थियो, अहिले राम्रो व्यवस्थित बनाइएको छ। यो राजमार्ग त्रिभुवन राजमार्ग हो। हेर्नुहोस्, त्रिभुवन राजमार्गमा हामी वीरगञ्जतर्फ जाँदैछौँ। बाटो सुन्दर छ, फराकिलो छ। 4 यता 3 लेन, उता 3 लेन, जम्मा 8 सर्भिस शुद्ध गएर 8 लेनको बाटो छ, सुन्दर छ। यहाँ फेरि लेखिएको बोर्ड आयो वीरगञ्ज 8 किलोमिटर भनेर। यताबाट गए ड्राइपोर्ट पुगिन्छ। हेर्नुहोस्, हामी वीरगञ्ज आइपुगिसकेका छौँ। यस चोकबाट हामी सिधा वीरगञ्जतर्फ गइन्छ भने देब्रेतर्फ गए कलैया पुगिन्छ। हामी अब सिधा जाँदैछौँ। यताबाट गए लेफ्ट ह्यान्ड साइडबाट गए कलैयातिर पुगिन्छ। पहिलाको भन्दा वीरगञ्ज अलि सरसफाई सफा देखेँ मैले। सायद राजेशमान मेयर भइसकेपछि यति सफा भएको होला। पहिला त यति सफा थिएन, जतात्यतै कागजै कागज। हेर्नुहोस्, यो टाटाको ट्रक आयो, टिपर। टिपर आउँदाखेरि पनि यस्तो हुलियामा आउँछ, पछि बढी सढी बनाएर बनाउने हो। हामी वीरगञ्जको घन्टाघर छेउमा आइपुगिसकेका छौँ। अब एकैछिनमा घन्टाघर आइपुग्छ। हेर्नुहोस्, कुनै जमानामा टाँगै टाँगाले भरिएको थियो, अहिले यस्तो टेम्पो प्रशस्त छ। यो रातो फुल चाहिँ निकै राम्रो सुन्दर देखिएको छ। अगाडि देख्नु, हेर्नु, वीरगञ्ज घन्टाघर अगाडि देखिएको छ। यहाँ सायद मोटरसाइकलले छेक्यो कि। कति सुन्दर यी वृक्षहरू छन्। यता रिक्सा, यो रिक्साको पनि अर्कै रमाइलो हुन्छ चढ्दाखेरि। यता घन्टाघर,
हामी बीरगञ्ज आइपुगिसकेका छौँ। यहाँ प्रशस्त मात्रामा हेर्नुहोस्, अहिले 4 बजेको छ। ट्याक्क हामी घन्टाघरमा आइपुग्यौँ। हामी सिधा जान्छौँ, सिधाको बाटोबाट रक्सोल पुगिन्छ।
जाने बाटो हो यो, रक्सोल जाने बाटो हो।
यो बीरगञ्ज सहर हो। यो बीरगञ्ज बजार हेर्नुहोस्, यस्तो देखिन्छ, भेडामभिड छ। यही बाटोबाट सिधा गए रक्सोल पुगिन्छ। अब यो चोकबाट देब्रेतर्फ गए माईस्थान मन्दिर। हेर्नुहोस्, यो माईस्थान मन्दिर।